यो हाम्रो खुल्ला उजाड चाहिँ मरुभूमि जस्तै थियो पहिले। यो मरुभूमि त भन्न मिल्दैन, पहाडमा ढुङ्गै ढुङ्गा भएको ठाउँ। यहाँ चाहिँ हामीले कबुलियती वन बनाइसकेपछि अहिले चाहिँ यहाँ हजारौँ हजार लाखौँको सङ्ख्यामा चाहिँ बोट बिरुवाहरू चाहिँ हुर्किरहेको दृश्य देख्न सक्नुहुन्छ। एकदम यो कबुलियती वन हो। यो नेपाल सरकारले हैसियत बिग्रिएको चाहिँ जग्गा स्थानीय किसानहरूलाई, उपभोक्ताहरूलाई दिइसकेपछि एकदम हजारौँ लाखौँको सङ्ख्यामा चाहिँ बोट बिरुवाहरू हुर्किरहेका छन्। के के कबुलियती वन भन्छ कुन्नि?
यो लामा टोल, आर्ने टोल अनि मगराते टोल।
त्यसपछि यो कबुलियती वन संरक्षणको लागि यहाँ यसरी तार जालीको व्यवस्थापन गरिएको छ। एकदम हाम्रो वन क्षेत्रदेखि ल्याएर हामीले सबै क्षेत्रमा अलिअलि काम चाहिँ गरेका छौँ है, थोरै थोरै। हामीलाई अहिले चाहिँ माथि प्रदेश केन्द्र सरकारले बजेट नदिए पनि हामी आफ्नै प्रयासले चाहिँ यो गर्ने प्रयास चाहिँ गरेका छौँ। ल हेर्नुहोस्, हामीलाई अहिले पाकिस्तानको जस्तो गरेको छ सरकारले। टिमुरका बिरुवाहरू पनि छ यी कबुलियती वनमा, यहाँनिर यसरी लगाइएको छ। टिमुरका बिरुवाहरू यसरी लगाइएको छ। टिमुर नयाँ बिरुवा हो यो, लगाएको लगभग एक हप्ता भएको छ। कति कति सय बेर्ना लगायौँ रे हामीले अहिले? 1500 चाहिँ टिमुरका बिरुवाहरू योचोटि हामीले यहाँ लगाएका छौँ। अनि हाम्रो स्नाथानभन्दा माथिको एरियाको पनि भिन्दै गडना हो। यो चाहिँ हाम्रो यो चारवटा पाँचवटा कबुलियती वनमा 1500 जति लगाइएको छ।